और बस छीन ली, बस छीन, बस छीन ली।
जय बजरङ्गबली, जय बजरङ्गबली। क्यामेरा हल्छ यार। उइ! जय बजरङ्गबली। दुईटा आइसक्यो हो। हेर्नुहोस्, मार्केट जान 1 किलोमिटर पैदल हिँड्नुपर्ने हुन्छ, तर I don't care. पैदल जान मलाई चाहिँ साह्रै मनपर्छ। मलाई पैदल जानु भनेपछि हुरुक्कै हो म त फेरि, किनकि ड्राइभिङमा हिँड्नको लागि धेरै समय मिल्दैन, त्यही भएर। दर्शक नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो एक अर्को नयाँ भिडियोमा। आजको भिडियोको सुरुवात हुँदैछ मेरो 1 बजेदेखि, दिउँसो 1 बजेदेखि भिडियोको सुरुवात हुँदैछ र भित्रबाट लोडिङको लागि फोन आइसकेको छ। अब मैले भित्र जानुपर्ने हुन्छ टक्क लिएर है, हेरौँ के के हुन्छ। हेर्न सक्नुहुन्छ गाइस, म चाहिँ भित्र आइसकेको छु गाडी लिएर होइन। यहीँ कतै लेफ्ट राइटमा लोडिङ पोइन्ट होला, यतातिर यतै हो कि उता अगाडि जानुपर्ने हो खै होइन, त्यो त थाहा भएन। टक्क अब आइसकेपछि 5 6 6 नम्बरमा मैले गाडी लगाउनु पर्ने छ। 1 नम्बर त यो छ, 6 चाहिँ उता छ, 6 नम्बर, 5 नम्बर, 6 नम्बर। पछाडिको डाला खोलौँ एकचोटि होइन। टक्क टायर त मेरो डेन्जर छ है। पछाडिको डाला चाहिँ खोल्नु पर्यो। यो खोलेर भित्र चाहिँ यस्तो छ होइन। योलाई चाहिँ यता हालेर लक हुन्छ। गाडी त अस्ति सफाइ गरेन, त्यही भएर फोहोर छ होइन। यो सबैलाई चाहिँ उता यसरी लगेर साइडमा गर्नुपर्ने छ। ए जाँदैन त यो त। यसरी तिरपाल लगाइसकेपछि होइन, हेर्न सक्नुहोस्, यहाँबाट यसरी तिरपाल लगाउनु पर्ने हुन्छ। त्यो पछाडि तिरपाल त लगाइसकेँ, अब चाहिँ पोइन्टमा लगाउनु पर्ने हुन्छ। यिनीहरूबाट नै माल उठाएर लोड गर्ने हो यिनीहरूले। यो 5 नम्बर, यो सायद 6 नम्बर, अनि यता चाहिँ म, यो चाहिँ मेरो गाडी। गाइज गाडी चाहिँ मैले पोइन्टमा लगाइसकेँ। यो चाहिँ स्टपर हो है, यसरी लगाउनु पर्छ। पोइन्टमा गाडी लागिसकेको छ र अब चाहिँ लोडिङ सुरु हुन्छ होला है। यताको सिन चाहिँ यस्तो छ। यो चाहिँ मेरो गाडी पोइन्टमा लागिसकेको छ। यो साइडबाट चाहिँ फिक्स मिलाएर उता चाहिँ अलि ठाउँ खाली छोड्नु पर्ने हुन्छ क्या, त्यही भएर ठाउँ खाली छोडेर लगाइदिएको। अब यिनीहरूले कहिले लोड गर्छ होइन, कति समयपछि लोड हुन्छ त्यो त अब थाहा भएन। म चाहिँ गाडी अफ गरिदिन्छु। अब यिनीहरूले गाडी लगाएर डोर चाहिँ अफ गरिसकेको छ। अब कति साँझसम्म रातिमा कति बेला लोड हुन्छ थाहा भएन। जति बेला लोड हुन्छ त्यति बेला पेपर मिलिसकेपछि यहाँबाट निस्किन्छु है त गाइज। तबसम्मको लागि गाइज 1:30 बजिसकेको छ र यिनीहरूले चाहिँ अब लन्च टाइम भयो नि त, त्यही भएर गाडी चाहिँ के सटर बन्द गरेर कता कता जानुभयो होइन। त्यही भएर म पनि अब यसो बाहिरतिर मार्केटतिर गएर खाना खाएर घिचेर आउँ भनेर जाँदैछु होइन। यहाँबाट निस्किन्छु म, अनि यहाँबाट गएर टक्क बाहिर निस्किन्छु। बाहिर गइसकेपछि त्यहाँ के के पाइन्छ हेरौँ, जे जे पाइएला त्यो खाएर फेरि फर्किन्छु म है। अनि खानेकुरा के मिल्छ भन्ने कुरा तपाईँलाई पनि देखाउने नै छु। अनि तपाईँले दर्शन गर्न सक्नुहुनेछ। जय बजरङ्गबली, जय बजरङ्गबली। क्यामेरा हल्छ यार। उइ! जय बजरङ्गबली। दुईटा आइसक्यो हो, हेर्नुहोस्।
दुईटा आइसक्यो यिनीहरू त। बजरङ्ग बली की जय है त। अब यहीँबाट निस्किनु पर्ने हुन्छ मैले यो गलीबाट। यहाँबाट टक्क निस्केर मार्केट जान 1 किलोमिटर पैदल हिँड्नुपर्ने हुन्छ। तर I don't care, पैदल जान मलाई चाहिँ साह्रै मनपर्छ। मलाई पैदल जानु भनेपछि हुरुक्कै हो म त फेरि, किनकि ड्राइभिङमा हिँड्नको लागि धेरै समय मिल्दैन, त्यही भएर।
क्या और बस छीन ली, बस छीन, बस छीन ली।
वो खाली तिर्से में बनाओ। गाइज, म गाडीमा चाहिँ पुगिसकेको छु। हेर्न सक्नुहुन्छ अहिलेसम्म 3-4 गाडीहरू यहाँ लागिसकेको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। म गाडीमा पुगिसकेर मैले सोधेको पनि हो त्यो म्याडमलाई होइन, उता गयो त्यो कुनामा हुनुहुन्थ्यो, यो कुनाभित्र त्यो म्याडमलाई मैले सोधेको, यहाँबाट चाहिँ लोड के हुन्छ भनेको त यहाँबाट लोड हुँदो रहेछ फेभिकल। फेभिकल लोड गर्न आएको छु म आज र गाडीमा पुगिसकेँ। म बाहिर गएको थिएँ कटिङ वटिङ गरेर। कस्तो लाग्यो मेरो कटिङ हजुरहरूलाई? आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला है त। कटिङ भइसकेपछि अब एकचोटि टाउको चाहिँ धुनु पर्यो होइन, त्यही भएर अब पानी मिलेपछि टाउको धुन्छु भनेर म जाँदैछु। गाइस, टक्क नुहाएर, नुहाउनु भन्दा पनि कपाल धोएर टक्क फ्रेस भएर आइसकेँ। अहिले अब कस्तो लुक देखिँदैछ त? क्लियरिटी देखिँदैछ केही? पहिलाको जस्तै छ? कमेन्ट गर्न नबिर्सनु होला है त। गाइज, गाडी चाहिँ लोड भइसकेको छ र गाडी लोड भएर मैले यो साइडमा लगाइसकेको छु। उता अर्को गाडीहरू कोही छ लोड हुँदैछ, कोही न कोही एउटा गाडी लोड हुँदैछ होला होइन। अब त्यो डोर क्लोज गर्दाखेरि मैले चाहिँ भिडियो बनाएन, तर गाडी लोड भएर मैले साइडमा लगाइसकेको छु। आजको 6:30 भइसकेको छ र 6:30 भन्दा पहिला नै 6 बजे मेरो गाडी लोड भइसकेको छ र हल्का हल्का पानी पनि परिरहेको छ यतातिर है। हेर्न सक्नुहुन्छ मेरो गाडीको सिसामा हल्का हल्का पानीको थोपाहरू देखिँदैछ होला होइन। यो गाडीको सिसामा देखिएन भने यतातिर हेर्नु, यो पानी परिरहेको छ र म अहिले बाहिर उभिएको छु, तर धेरै पानी चाहिँ त्यस्तो परिरहेको छैन, ठुल्ठुलो थोपाको पानी परिरहेको छ, हल्का हल्का होइन परिरहेको छ गाइज। र गाडी लोड गरिसकेको छु मैले। अब पेपर कति बजे मिल्छ त्यो चाहिँ अब थाहा छैन। पेपर मिलेपछि यहाँबाट निस्किन्छु, यहाँबाट निस्केर कहाँ रोकिन्छु के गर्छु भन्ने कुराहरू यही भिडियोमा हजुरले देख्न सक्नुहुनेछ गाइज है।